खुश करने की सेवा सबसे महान है। हर मन को खुश करने की सेवा सबसे महान है। सबको खुशियाँ दान देना सबसे बड़ा वरदान है, सबसे बड़ा वरदान है। हर मन को खुश करने की। खुशियों में जो जीवन बिताए, जग को जो खुशियाँ लुटाए। खुशियों में जो जीवन बिताए, जग को जो खुशियाँ लुटाए, हर्षित चेहरा सुख बरसाए, हर्षित चेहरा सुख बरसाए, हर दिल की दुआएं पाए, हर दिल की दुआएं पाए। दिव्य गुण आसन पर बैठा, वो तो कमल समान है। सबको खुशियाँ दान देना सबसे बड़ा वरदान है, सबसे बड़ा वरदान है। हर मन को खुश करने की। उसकी सेवा सबसे न्यारी, जो खुशियों का बना भंडारी। उसकी सेवा सबसे न्यारी, जो खुशियों का बना भंडारी। सब ही रहते उनके आभारी, सब ही रहते उनके आभारी, जो सबके लिए उपकारी, जो सबके लिए उपकारी। फरिश्तों की दुनिया में रहता, वो तो देव समान है। सबको खुशियाँ दान देना सबसे बड़ा वरदान है, सबसे बड़ा वरदान है। हर मन को खुश करने की सेवा सबसे महान है। सबको खुशियाँ दान देना सबसे बड़ा वरदान है, सबसे बड़ा वरदान है। वो तो कमल समान है, वो तो देव समान है।
ओम शान्ति।
ओम शान्ति, ओम शान्ति। आज 20 जेठ 2078 बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा मीठे बच्चे, शिव बाबाले तिम्रो फूल आदि स्वीकार गर्न सक्नुहुन्न। शिव बाबाले तिम्रो फूल आदि स्वीकार गर्न सक्नुहुन्न, किनकि उहाँ पूज्य वा पुजारी बन्नुहुन्न। उहाँ पूज्य वा पुजारी बन्नुहुन्न। तिमीले पनि सङ्गममा फूलको हार पहिरिनु हुँदैन। बाबाले भन्नुभयो, शिव बाबा सदा सदा पवित्र परमधाममा बस्नेवाला परम पूज्य, हामीले श्रद्धाको साथमा हैन, बाबा सदा पवित्र परम पवित्र हुनाले परम पूज्यको रूपमा मान्छौँ। तर बाबाले साकारमा आएर पूज्य र पुजारी बनेर जन्म मरणको चक्रमा आएर यो दुःख र सुख, मान सम्मान आदि इत्यादिको अनुभूति त बाबाले गर्न सक्नुहुन्न नि, किनकि बाबाको आफ्नो शरीर छैन। बाबा आउनुहुन्छ त, शिव बाबा आउनुहुन्छ त केवल ब्रह्मा बाबाको तनमा हामीलाई पढाउनुको लागि, र हामीले जो हार लगाइदिन्छौँ त्यो पनि ब्रह्मा बाबाको शरीरमा हैन, तर शिव बाबाले त्यसलाई स्वीकार गर्नुहुन्न। त्यस्तै बाबाले भन्नुभयो, अहिले हामी हरेक बच्चा यो सङ्गम युगमा भोलि देवता बन्नको लागि पढाइ पढ्दैछौँ। अहिले हामी पूज्य भइसकेको छैन, त फुल हार आदि स्वीकार गर्ने पहिरिने गर्नु हुँदैन। हामीले अनेक आत्माको यति बेला सेवा गरेर भोलिको लागि देवता बन्नको लागि आफूलाई योग्य बनाउने हो। प्रश्नमा, भविष्यमा राजतख्तको अधिकारी को बन्छ? भविष्यमा राजतख्तको अधिकारी को बन्छ? को बन्छ होला? उत्तरमा बाबा भन्दै हुनुहुन्छ, जसले अहिले माता पिताको दिल तख्तलाई जितेका छन्, जसले अहिले माता पिताको दिल तख्तलाई जितेका छन्, उनै भविष्यमा तख्त नसीन बन्छन्। उनै भविष्यमा तख्त नसीन बन्छन्। आश्चर्य छ, बच्चाहरूले माता पितामाथि पनि विजय प्राप्त गर्छन्। बच्चाहरूले माता पितामाथि पनि विजय प्राप्त गर्छन्। मेहनत गरेर आफ्ना माता पिता भन्दा पनि अगाडि जान्छन्। मेहनत गरेर आफ्ना माता पिता भन्दा पनि अगाडि जान्छन्। हैन, बाबाले प्रश्नमा सोध्नुभयो, भविष्यमा सतयुगमा राज्य तख्तको अधिकारी को बन्छ त? त उत्तरमा बाबाले भन्नुभयो, जसले अहिले माता पिताको दिल तख्तलाई जितेको हुन्छ, जित्ने पुरुषार्थ जसले गरेको हुन्छ, मेहनत जसले गरेको हुन्छ, उसले भविष्यमा त्यो राज्य तख्त पाउँछ। अब शिव बाबा सतयुगमा त्यो राज्य गर्नको लागि आउनुहुन्न। ब्रह्मा बाबा मम्मा शिव बाबाले भनेको जस्ता जस्तै प्र्याक्टिकल जीवनमा सम्पूर्ण पुरुषार्थ गर्नुभयो, हैन, राजा रानी बन्नुको योग्य बन्नुभयो। त्यस्तै फेरि ब्रह्मा बाबा र मम्माको हामी सबैले जसले फलो गर्छौँ, फेरि त्यो दोस्रो गद्दी तेस्रो गद्दीमा त्यो गद्दी नसिन, त्यो तख्त नसिन बन्नुको अधिकारी बन्न सकिन्छ। त्यसकारण भविष्यको राज्य तख्तको आधार भनेको नै वर्तमान समयको सङ्गम युगको पुरुषार्थ हो। शिव बाबाको दिललाई जित्नु, शिव बाबाको यो आशा अपेक्षा पुरा गर्नु, बाबा मम्माको आशा अपेक्षा पुरा गर्नु, एक एक ज्ञान रतनलाई जीवनमा धारण गर्नु, शक्ति बनाउनु, गुणको रूपमा धारण गर्नु, सेवा गर्नु, पुरुषार्थ गर्नु, यस्तो प्रकारको मेहनतले नै भविष्यमा राज्य तख्तको अधिकारी बन्न सकिन्छ भन्नुभयो बाबाले। गीत छ, छोड भी दे आकाश सिंहासन, इस धरती पर आजा रे। ओम शान्ति। मिठा प्यारा सिकिलधे बच्चाहरूले गीत सुन्यौ। यस गीतबाट सर्वव्यापीको ज्ञान त हट्छ, हैन? हे भगवान, आकाश सिंहासन छोडिदेऊ, यहाँ आऊ धरतीमा भनेपछि भगवान यो धरतीमा त व्यापक त हुनुहुँदो रहेनछ नि त, होइन र? यो गायन त हामीले भक्तिमा गर्दै आएको, यो गीत त भक्ति मार्गमा बनेको गीत हो।
बाबाले यो उदाहरण दिनको लागि यहाँ यो गीतको प्रयोग गर्नुभएको छ, हैन। सुरु सुरुमा साकारमा जति धेरै बाबाको यो गीतहरू बनिसकेको थिएन, पुरानो पुरानो भक्तिको यस्तो प्रेमभरि गीतहरू भगवानप्रतिका ती गीत बाबाले युज गर्नुहुन्थ्यो। र बाबाले गीतको अर्थलाई लिएर हामीलाई ज्ञान बुझाउनु भयो। यो गीतको अनुसार पनि आखिर के छ त? भगवान त सर्वव्यापी हुनुहुन्न, याद गर्छन्। अहिले दुनियाँ धेरै दुखी छ। ड्रामा अनुसार यी सबै गीत बनेका छन्। दुनियाँले यसको अर्थ जानेका छैनन्। बाबा आउनुहुन्छ पतितहरूलाई पावन बनाउन वा दुखीहरूलाई दुःखबाट मुक्त गरेर सुख दिनको लागि, हैन? बाबा आउनुपर्ने कारण, हैन? बाबाको यो कर्तव्य, हैन, के प्रति? दुखी आत्मालाई सुखी बनाउन, पतित आत्मालाई पावन बनाउन। तसर्थ हामीले पनि के गर्छौँ? पावन बनेको बेलामा बाबालाई याद गर्दैनौँ, सुखी भएको बेलामा बाबालाई याद गर्दैनौँ, सतयुग त्रेतामा बाबालाई याद गर्दैनौँ। जब दुखी हुन्छौँ अनि भगवान मेरो दुःख हर्न आऊ, हैन, पुकारा गर्छौँ, प्रार्थना गर्छौँ। जब पतित बन्छ, हे भगवान आऊ, पतित पावन भगवान आऊ, हैन, पुकारा गर्छौँ, प्रार्थना गर्छौँ, आह्वान गर्छौँ कि अब भगवानबाट हामी फेरि सुखी बन्छौँ, पावन बन्छौँ भन्ने भावना हरेक आत्मामा त्यो अमिट छाप छ। त्यही कर्तव्य गर्नको लागि बाबा आउने हुनाले त्यो यादमा फेरि दुःख पाएपछि भगवानलाई याद गर्ने हो। बच्चाहरूले जानेका छन्, अहिले उही बाबा आउनुभएको छ, जसलाई पुकारा गरेका थियौँ भगवान, त्यही भगवान यति बेला धरतीमा आउनुभएको छ। बच्चाहरूलाई पहिचान प्राप्त भएको छ। बाबा स्वयं बसेर बताउनुहुन्छ, म साधारण तनमा प्रवेश गरेर सारा सृष्टिको आदि मध्य अन्तको रहस्य सुनाउँछु। सृष्टि एउटै हो, केवल नयाँ र पुरानो हुन्छ। शरीर जसरी बाल्य अवस्थामा नयाँ हुन्छ, फेरि पुरानो हुन्छ। नयाँ शरीर, पुरानो शरीर, दुईटा शरीर त भनिँदैन नि, हो एउटै, केवल नयाँबाट पुरानो बन्छ, अवस्थामा फरक भयो। अब बाल, युवा, वृद्ध, हैन, त्यही बच्चा शरीर यो युवा अवस्थालाई प्राप्त गर्छ, फेरि वृद्ध बन्छ। तर शरीर तिनटा त होइन, यसको अवस्था हो, अवस्थाको आधारमा छुट्याइएको हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ, दुनियाँ पनि एउटै छ, हो एउटै, केवल नयाँबाट पुरानो बन्छ। दुनियाँ पनि नयाँ कहिले थियो, यो कुरा फेरि कसैले बताउन सक्दैन। ए 5000 वर्षको सृष्टि, यति भित्रमा नै दुनियाँ नयाँ पनि थियो, अहिले पुरानो पनि बनेको छ। यो पुरानो एकदमै बिल्कुल अब खतम हुने, यो जोडिनै नसक्ने, हैन, युजै गर्न नसक्ने प्रकारको दुनियाँ बनिसकेको छ। यता फर्के पनि ठेस लाग्छ, उता फर्के पनि ठेस लाग्छ, हैन, यता गरे पनि उता गरे पनि अब यो बन्न र बनाउन सक्ने स्थिति कोही पनि मानव मात्रको छैन। यति बेला सबैले आफूलाई राम्रो र शक्तिशाली सम्झेको छ, तर वास्तवमा सबै शक्तिहीन छन्। त्यो खुबी ताकत आज मनुष्य आत्मामा छैन, त्यो पवित्रता छैन। त बाबा बनाउन आउनुभएको छ, नयाँ बनाउन बाबा आउनुभएको छ। नयाँ दुनियाँ हुँदा नयाँ विश्व थियो। बाबा आएर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, त्यो नयाँ दुनियाँलाई सतयुग भनिन्थ्यो, त्यही फेरि अहिले पुरानो बनेको छ। यसलाई पुरानो दुनियाँ भनिन्छ, अहिलेको दुनियाँलाई, यो कलियुगी दुनियाँलाई। नयाँ दुनियाँबाट फेरि पुरानो बनेको छ, फेरि त्यो नयाँ अवश्य बन्नु छ। नयाँ दुनियाँको बच्चाहरूले साक्षात्कार गरेका छन्। ठिक छ, त्यो नयाँ दुनियाँका मालिक को थिए? अवश्य यी लक्ष्मी नारायण थिए। नयाँ दुनियाँको मालिक राजा रानी, हैन, जसको हातमा राज्य सत्ता, धार्मिक सत्ता दुवै थियो। लक्ष्मी नारायण, एक राज्य, एक भाषा, एक कुल, त्यो राज्यमा थियो, पवित्रता थियो, त सुख शान्ति पनि थियो, जब यहाँ लक्ष्मी नारायणको राज्य थियो। आज अनेक राजा, अनेक भाषा, अनेक मत, अनेक धर्म, अनेकता बढेको छ। जहाँ अनेकता बढ्यो, त्यहाँ दुःख शान्ति भयो, लडाइँ झगडा भयो। अहिलेको अवस्था। पहिला बाबा भन्नुहुन्छ, नयाँ दुनियाँको मालिक यी लक्ष्मी नारायण थिए। आदि सनातन देवी देवता त्यस दुनियाँका मालिक थिए। यो कुरा बाबाले बच्चाहरूलाई सम्झाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, अब निरन्तर यही याद गर। बाबा परमधामबाट हामीलाई पढाउन आउनुहुन्छ, राजयोग सिकाउन आउनुभएको छ। सारा महिमा उहाँ एकको नै छ, यिनको महिमा केही छैन। यति बेला सबै तुच्छ बुद्धिका छन्, केही पनि जानेका छैनन्। त्यसैले म आउँछु। गीत पनि बनाएका छन्।
यसबाट सर्वव्यापीको ज्ञान त हट्छ। हरेकको पाठ आफ्नो आफ्नो छ। बाबाले घरिघरि भन्नुहुन्छ, देह अभिमानलाई छोडेर तिमी आत्म अभिमानी बन र कर्म इन्द्रियहरूद्वारा शिक्षा धारण गर। हुन त यी बाबालाई हिँड्दा डुल्दा देख्छौ, तर याद कसलाई गर? देख्दाखेरि साकारमा ब्रह्म बाबालाई देखिन्छ, मम्मालाई देखिन्छ, दादी दिदीहरूलाई देखिन्छ, हैन? त बाबा भन्नुहुन्छ, तर याद कसलाई गर्ने हो? शिव बाबालाई गर्ने हो। त ब्रह्म बाबाको तनमा आएर यो मुखबाट यो महावाक्य चलाउनेवाला, यो मुरली सुनाउनेवाला शिव बाबा हुनुहुन्छ। यसरी शिव बाबालाई सम्झेर यो बाबाको मुरली पनि हामीले सुन्ने हो, विधि यही हो। सम्झ, शिव बाबाले नै सबै कुरा गर्नुहुन्छ। यसैमा हाम्रो भलाइ छ, कल्याण छ। नै त साकारलाई मात्र हेर्छौँ भने हामीलाई विश्वास लाग्दैन, हैन? सबै कुरा राम्रो लाग्दैन, आफ्नो दृष्टिकोणै फरक भइहाल्छ। अनि हामीबाट सबै सही कुरा पनि हुँदैन। त्यसकारण बाबाले यो विधि हामीलाई सिकाउनु भएको छ। रियलमा शिव बाबा ब्रह्म बाबाको तनमा आउनुभएको छ, हो पनि, तर विश्वास नगर्ने व्यक्तिले फेरि साकारलाई मात्र हेरेको पनि हुन्छ कता कता। ब्रह्मा त मानव छँदै छैनन्। सम्झ, शिव बाबाले नै सबै कुरा गर्नुहुन्छ, केवल मुरली चलाउँदा मात्रै होइन। दिनभरिमा कर्मयोग गर्दा, हैन, कर्म कारोबार गर्दा पनि कर्मयोगी बनेर गर्नको लागि त ब्रह्म बाबामा शिव बाबा देख्न सक्नुपर्छ। त्यो भावना आफू हामीमा हुनुपर्छ। हुन त यिनको रूप यी आँखाद्वारा देखिन्छ, तिम्रो बुद्धि शिव बाबातर्फ जानुपर्छ। शिव बाबा नहुने हो भने यिनको आत्मा, यिनको शरीर कुनै कामको हुँदैन। सदैव सम्झ, यिनमा शिव बाबा हुनुहुन्छ। उहाँले यिनीद्वारा पढाउनुहुन्छ। यिनी तिम्रो टिचर होइनन्। ब्रह्म बाबा हाम्रो गुरु, टिचर होइन, हैन? झट्ट हेर्दाखेरि बाहिर पनि अन्य आत्माले यो ब्रह्मकुमारीको गुरु, हैन, यो संस्थापक ब्रह्मकुमारीको गुरु नै यही हो, भगवान यही हो भन्छन् ब्रह्म बाबालाई, हैन? तर ब्रह्म बाबाको तनमा सूक्ष्म रूपबाट, अदृश्य रूपबाट यो सबै कुरा गर्नेवाला को हुनुहुन्छ? यति बेला ब्रह्म बाबाको तनमा शिव बाबा हुनुहुन्छ। हामीले जो योग साधना गर्छौँ, मन बुद्धि लगाउँछौँ, आफ्नो मन एकाग्र गर्छौँ शिव बाबामा। किन शिव बाबाले हामीलाई यही विधि सिकाउनु भएको छ। तिमीले शरीरलाई, यो साकारलाई नहेर तिम्रो बुद्धि शिव बाबातर्फ जानुपर्छ। सदैव सम्झ, यिनमा शिव बाबा हुनुहुन्छ, सुप्रिम टिचर उहाँ हुनुहुन्छ, याद उहाँलाई गर्नुपर्छ। कहिल्यै पनि देहलाई याद गर्नु हुँदैन। देहलाई त हामीले जन्म जन्मान्तर याद गर्दै आयौँ नि, फाइदा के भयो त? हैन? हामीले देवात्मालाई पनि याद गरेको, आफ्नो परिवारजनलाई पनि याद गरेको, झलझली कलकली सम्झेको हो, हैन? सबैलाई सम्झिराखेको हो, सम्झिरहेका छौँ। अनेक देवी देवताहरूलाई पनि पूजा गरेको, सन्त महात्माहरूलाई पनि ढोग्दै आएको, सबै कुरा गरेको हो नि। आज हेरौँ त दुनियाँको हालत, हैन? त्यसकारण बाबा भन्नुहुन्छ, देहधारलाई याद गर्दा आत्माभित्रको मैला जाँदैन, हैन? आत्मा पवित्र बन्दैन। त्यसकारण विदेही शिव बाबालाई याद गर्नुपर्छ। कहिल्यै पनि देहलाई याद गर्नु हुँदैन। बुद्धियोग बाबासँग लगाउनु छ। बच्चाहरूले याद गर्छन्, फेरि आएर ज्ञानयोग सिकाउनुहोस्। परमपिता परमात्माले सिवाय कसैले राजयोग सिकाउन सक्दैन। बच्चाहरूको बुद्धिमा छ, उहाँ नै बसेर गीताको ज्ञान सुनाउनुहुन्छ। फेरि यो ज्ञान प्राय लोप हुन्छ, त्यहाँ आवश्यकता नै हुँदैन यो ज्ञानको। सत्ययुगमा राजधानी स्थापना भइसकेको हुन्छ। सद्गति हुन्छ, दुर्गतिबाट सद्गति हुनको लागि नै ज्ञान दिइन्छ। बाँकी सबै त हुन् भक्ति मार्गका कुरा। मनुष्यले जप, तप, दान, पुण्य आदि जे जति गर्छन्, सबै भक्ति मार्गका कुरा हुन्। यसबाट मसँग कसैको मिलन हुन सक्दैन। आत्माका पखेटा भाँचिएका छन्। आत्मा पत्थर बुद्धिको बनेको छ। पत्थरबाट फेरि पारस बनाउन म आउनुपर्छ। बाबा भन्नुहुन्छ, अहिले कति मनुष्य छन्, अब सबै समाप्त हुन्छन्। यो साकार मुरली हो नि। बाबाले ब्रह्म बाबाको तनमा उच्चारण गरेको यो महावाक्य, त्यसपछि दादीको तनमा आएर पढाउनु भयो, हैन, अव्यक्त महावाक्य। अब त्यो कोर्स पुरा भयो। अब अहिले त्यो सिन अब देखिँदैछ बिस्तारै बिस्तारै, हैन। अब अन्तिम क्षणमा छ यो परमात्माको कर्तव्यको। अब केही जो सिकाएको बाबाले गाइडलाइन दिएको कुराहरू पालन गरेर पास फेल छुट्टिनको यो क्षण बाँकी छ। बाँकी रोयल पर्ल सेवा गर्न बाँकी छ। बाँकी त बाबा भन्नुहुन्छ सबै समाप्त हुन्छन्। अहिले कति मनुष्य छन्, सतयुगमा त यति मनुष्य हुँदैनन्। नयाँ दुनियाँमा वैभव धेरै र मनुष्य थोरै हुन्छन्। यहाँ त यतिका मनुष्य छन् जसकारण खानको लागि पनि पुग्दैन। पुरानो बलौटे जमिन छ, फेरि नयाँ मलिलो हुन्छ। सतयुगमा मलिलो हुन्छ। त्यहाँ हुन्छ नै सबै कुरा नयाँ। नामै कति मिठो छ, हेभेन, बहिश्त, देवताहरूको नयाँ दुनियाँ। पुरानोलाई भत्काएर नयाँमा बस्ने मन छ नि, छ कि छैन? बाबा सोध्दै हुनुहुन्छ। यो पुरानो दुनियाँ देखेर दिक्क लागेको छ, हैन, वाक्क लागेको छ। सबै आत्तिएका छन्, यहाँ कराइरहेका छन्। दोष एकले अर्कोलाई दिएको छ, अर्कोले अर्कोलाई दिएको छ, तर बिचरा दोष कसैको पनि छैन। सबै शक्तिहीन भइसकेको अवस्थामा उसले यो गरिदियो हुन्थ्यो, त्यो गरिदियो हुन्थ्यो, अपेक्षा धेरै छ, हैन? एक अर्कालाई दोषारोपण छ, तर वास्तवमा सबै मनुष्य आत्मा कमजोर भइसकेका छन्। यति बेला शक्तिशाली छैनन्। अब पवित्रताले त्यो शक्तिलाई प्राप्त गर्ने हो। तिमीलाई नयाँ दुनियाँमा बस्न मन छ भने, सुखी हुन मन छ भने, स्वस्थ हुन मन छ भने यो गर भनेर त यसरी अहिले बाबाले यो पवित्रताको पाठ पढाइरहनु भएको छ नि। अब हुन्छ नयाँ दुनियाँ, स्वर्गमा जाने कुरा। यसमा पुरानो शरीरको कुनै मूल्य हुँदैन। हामीलाई त आफ्नो आफ्नो एउटा शरीर छुट्ने भनेपछि मृत्युदेखि यति डर लाग्छ, त्यही भएर त मान्छे आत्तिने कराउने हो। तर यो खोल शरीर रूपी वस्त्रलाई चेन्ज गर्ने त हो। आत्मा त कति राम्रोसँग अरू ठाउँमा गएर जन्म लिन्छ। त्यसकारण बाबाले भन्नुहुन्छ, शिव बाबाको त कुनै शरीर हुँदैन, ब्रह्मा बाबाको तनमा आएर पढाउनु भएको छ। हामी मनुष्य आत्माले धेरै जन्म जन्म शरीर त चेन्ज गरिराख्छौँ, यो नौलो कुरा नै होइन, हैन? हामीले एकदमै यो शरीरमा, एउटै शरीरमा मात्रै सधैँ सधैँ कर्म गर्ने होइन, बाँचिरहने होइन। ठाउँ ठाउँमा हामी यो शरीर चेन्ज गर्दै गर्दै आफ्नो रोलहरू, भूमिकाहरू निर्वाह गर्दै आएको हो नि। बच्चाहरूले भन्छन्, बाबालाई हार पहिर्याउँ, तर यिनलाई हार पहिर्यायो भने तिम्रो बुद्धियोग यिनमा जान्छ। शिव बाबा भन्नुहुन्छ, हारको आवश्यकता छैन, तिमी नै पूज्य बन्छौ, पुजारी पनि तिमी बन्छौ। आफै पूज्य, आफै पुजारी। त्यसैले आफ्नै चित्रलाई पूजा गर्न लाग्छन्। बाबा भन्नुहुन्छ, म न पूज्य बन्छु, न फूल आदिको आवश्यकता छ, मैले किन यो पहिर्यो? त्यसैले कहिल्यै फूलमाला आदि लिन्न। तिमी पूज्य बन्छौ, त्यसैले जति चाहिन्छ त्यति फूल पहिरिनु। म त तिमी बच्चाहरूको परम प्रिय आज्ञाकारी पिता पनि हुँ, टिचर पनि हुँ, सेवक पनि हुँ। यो बाबाको निरहङ्कारिता, हैन, यो महानता। ठुला ठुला रोयल मानिसहरूले पनि जब तल सही गर्दा लेख्छन्, मिन्टो कर्जिन आदि, हैन, आफूलाई लर्ड स्वामी कहिले लेख्दैनन्, उही तपाईँको जहाँ आज्ञाकारी सेवक यस्तो लेख्ने चलन हुन्छ। यहाँ त लक्ष्मी नारायण श्री फलाना एकदम श्री शब्द राखिदिन्छन्। त्यसैले बाबा बसेर सम्झाउनुहुन्छ, अब यो शरीरलाई याद नगर। श्री भन्नको योग्य पनि आज कोही मनुष्य आत्मा नै छैन, त्यति श्रेष्ठ पवित्र कोही पनि छैन आज। आफूलाई आत्मा निश्चय गर, बाबालाई याद गर। यस पुरानो दुनियाँमा आत्मा र शरीर दुवै पतित छन्। सुन 9 क्यारेटको छ भने गहना पनि 9 क्यारेट हुन्छ। सुनमा मिसावट गरिन्छ। आत्मालाई कहिले निर्लेप नसम्झिनु, सम्झिनु हुँदैन। अहिले तिमीलाई यो ज्ञान छ नि, किनकि आत्मा त निर्लेप छैन नि। आत्मामा जति पनि यो गलत र सहीको लेपछेप लाग्छ, पाप पुण्यको लेपछेप लाग्छ आत्मामा। एउटा शरीरमा मान्छे आत्तिएर दिक्क लाएर सजाय भोग्नुबाट डरले छोडेर गयो भने पनि अर्को शरीरमा गएर पनि त्यो आत्माले भोग्नुपर्छ। कुनै पनि कुराहरू राम्रो फल र नराम्रो फलबाट आत्मा उम्किन सक्दैन। यो लेपछेप लागेको हुन्छ। अहिले तिमीलाई यो ज्ञान छ, तिमीले आधा कल्प एकै जन्मको लागि प्रारब्ध पाउँछौ। त्यसैले कति पुरुषार्थ गर्नुपर्छ, तर बच्चाहरूले घरिघरि बिर्सिन्छन्। बाबाले सम्झाइरहनु भएको छ नियमित। बाबाले कतिपय कुराहरू रिपिट गरेर किन सम्झाउनुहुन्छ? कारण के रहेछ? बच्चाहरूले बिर्सिन्छन्, त्यही भएर बाबाले रिपिट गरी गरी भन्नुपर्छ। शिव बाबाले ब्रह्माद्वारा हामीलाई शिक्षा दिइरहनु भएको छ। ब्रह्माको आत्माले पनि उहाँ शिव बाबालाई याद गर्छ। ब्रह्मा, विष्णु, शङ्कर हुन् सूक्ष्म वतनवासी। बाबाले सबैभन्दा पहिला सूक्ष्म सृष्टि रच्नुहुन्छ। निर्वाण धाम हो उच्चभन्दा उच्च धाम। आत्माहरूको निर्वाण धाम सबैभन्दा उच्च छ।
एक भगवानलाई सबै भक्तहरूले याद गर्छन्, तर तमोप्रधान बनेका छन्। त्यसैले बाबालाई बिर्सिएर ढुङ्गो माटो सबैको पूजा गरिरहन्छन्। हामीलाई थाहा छ, जे कुरा हुन्छ ड्रामामा सुट हुँदै जान्छ। ड्रामामा एक पटक जुन सुटिङ हुन्छ, मानौँ बीचमा कुनै पन्छी आदि उड्यो भने त्यही घरिघरि दोहोरिन्छ। हरेक 5000 वर्षमा पुतली उडिरहेको सुट भयो भने फेरि दोहोरिन्छ। यो ड्रामाको सेकेन्ड सेकेन्ड पनि दोहोरिन्छ, सुट भइरहन्छ। यो बनी बनाऊ ड्रामा हो। तिमी कलाकार हौ, सारा ड्रामालाई साक्षी भएर हेर्छौ। एक एक सेकेन्ड ड्रामा अनुसार बित्छ। पात हल्लियो, ड्रामा भयो। यस्तो होइन कि पात पात भगवानको हुकुमबाट चल्छ, होइन। यो सबै ड्रामामा निश्चित छ। यसलाई राम्ररी बुझ्नुपर्छ। बाबाले नै आएर राजयोग सिकाउनुहुन्छ र ड्रामाको ज्ञान दिनुहुन्छ। चित्र पनि कति राम्रा बनेका छन्। सङ्गम युगमा घडीको सुई पनि देखाइएको छ। कलियुग अन्त्य र सतयुगको आदिको सङ्गम हो। अहिले पुरानो दुनियाँमा अनेक धर्म छन्, नयाँ दुनियाँमा फेरि यी हुँदैनन्। तिमी बच्चाहरूले सदैव यस्तो सम्झ, हामीलाई बाबाले पढाउनुहुन्छ। हामी ईश्वरीय विद्यार्थी हौँ। भगवानुवाच, मैले तिमीहरूलाई राजाहरूका राजा बनाउँछु। राजाहरूले पनि लक्ष्मी नारायणलाई पूजा गर्छन्। अहिलेको राजा रानीले पहिलाको राजा रानीलाई पूजा गर्छन्। लक्ष्मी नारायणलाई पुज्नु त त्यही नै त हो। उनीहरूलाई पनि पूज्य बनाउनेवाला म हुँ। शिव बाबा भन्दै हुनुहुन्छ, जो पूज्य थिए उनै अहिले पुजारी भएका छन्। तिमी बच्चाहरूले बुझेका छौ, हामी नै पूज्य थियौँ, फेरि हामी नै पुजारी बन्यौँ। बाबा त बन्नुहुन्न। बाबा भन्नुहुन्छ, न त म पुजारी हुँ, न त म पूज्य बन्छु। त्यसैले मैले न त हार पहिरिन्छु, न त पहिराउनु पर्छ। फेरि मैले किन फुलहरूलाई स्वीकार गरौँ? तिमीले पनि स्वीकार गर्न सक्दैनौ। नियम अनुसार ती देवताहरूको हक छ। जो पूज्य छ, फुल स्वीकार गर्नेको हक उनीहरूलाई छ। पूज्य छैन भने त पूजाको सामग्री स्वीकार गर्नुको, फुलमाला स्वीकार गर्नुको योग्यता भएन नि। उनीहरूका त आत्मा र शरीर पवित्र हुन्छन्। कसका? देवी देवताहरूका। उनै हकदार छन् फुलका। त्यहाँ स्वर्गमा त हुन्छन् नै सुगन्धित फुल। फुल हुन्छन् नै सुगन्धको लागि, पहिरिनको लागि पनि हुन्छन्। बाबा भन्नुहुन्छ, अहिले तिमी बच्चाहरू विष्णुको गलाका हार बन्छौ। नम्बरवार तिमी तख्तमा बस्नु छ। जसले कल्प पहिला जति पुरुषार्थ गरेका थियौ, त्यति अहिले पनि गर्छौ र गर्न लागिरहन्छौ। नम्बरवार त हुन्छन् नि। बुद्धिले भन्छ, फलानु बच्चा धेरै सेवादारी छ। जसरी दोकानमा कोही सेठ बस्छन्, साझेदार बन्छन्, म्यानेजर बन्छन्, तलकालाई पनि लिफ्ट मिल्छ, त्यो पनि यस्तै हो। तिमी बच्चाहरूले पनि मातापिताको मन जित्नु छ। तिमीले आश्चर्य मान्छौ, मातापिता भन्दा अगाडि कसरी जान सकिन्छ? बाबाले त बच्चाहरूलाई मेहनत गरेर लायक बनाउनुहुन्छ, तख्त नसिन बनाउनको लागि। त्यसैले भन्नुहुन्छ, अब मेरो दिल रूपी तख्तलाई जित्नाले तिमी भविष्यमा तख्त नसिन बन्छौ। पुरुषार्थ यति गर, जसबाट नरबाट नारायण बन। कति पुरुषार्थ गर्ने? नरबाट नारायण बन्ने जति पुरुषार्थ गर्ने, हैन? भनिन्छ नि, नर ऐसी करनी करे, हैन, जो नारायण बने, नारी ऐसी करनी करे जो लक्ष्मी बने भनिन्छ नि। त्यही लक्ष्य बाबाले यहाँ दिनुभएको छ। यस्तो पुरुषार्थ गर, नरबाट नारायण बन, नारीबाट लक्ष्मी बन। लक्ष्य उद्देश्य मुख्य हो नै। फेरि राज्य स्थापना भइरहेको छ, त्यसमा भेराइटी पद हुन्छन्। तिमीले मायालाई जित्नको लागि पनि पुरा पुरा पुरुषार्थ गर्नुपर्छ। बच्चा आदिलाई पनि प्यारसँग चलाऊ, तर साक्षी भएर रहने गर। भक्ति मार्गमा भन्दथे नि, प्रभु यो सबै हजुरले दिनुभएको हो, हजुरको अमानत हजुरले नै लिनुभयो। फेरि त रुनुपर्ने कुरै छैन, मेरो बच्चा गयो, हैन, हाय यस्तो भगवानले पनि के गरिदियो होला, हैन, यसको आवश्यकता भएन नि। यो त हो नै रुने दुनियाँ, त्यही भएर फेरि रोइरहन्छन् पनि। मनुष्यहरूले कथा धेरै सुनाउँछन्, मोहजित राजाको कथा पनि सुनाउँछन्, तर कुनै दुःख अनुभव हुँदैन।
एक शरीर छोडेर अर्को लियो, त्यहाँ कहिल्यै कुनै बिमारी आदि हुँदैन। कहाँ? स्वर्गमा, सतयुगमा, त्रेतायुगमा कहिल्यै कुनै बिमारी आदि हुँदैन। एक आपसमा शरीरको लागि लगाव मोह पनि हुँदैन, कसैले शरीर छोड्ने कराउने पनि हुँदैन। सतयुगमा फेरि कुनै दुःख अनुभव हुँदैन। एक शरीर छोडेर अर्को लियो, सदा स्वस्थ निरोगी काया हुन्छ। 21 जन्मको लागि बच्चाहरूलाई सबै साक्षात्कार हुन्छ। उहाँको रीतिरिवाज कसरी चल्छ, के ड्रेस लगाउँछन्, स्वयंवर आदि कसरी हुन्छ, सबै बच्चाहरूले साक्षात्कार गरेका छन्। त्यो पाठ सबै बित्यो, त्यति बेला यति ज्ञान थिएन। अहिले दिन प्रतिदिन तिमी बच्चाहरूमा धेरै ताकत आउँदै जान्छ। यो पनि सबै ड्रामामा निश्चित छ। आश्चर्य छ नि, परमपिता परमात्माको पनि कति महान पाठ छ। स्वयं बसेर सम्झाउनुहुन्छ। भक्ति मार्गमा पनि माथि बसेर मैले कति काम गर्छु भक्त आत्माहरूलाई, हैन, कुन कुन इष्टदेवलाई पुजिरहेका छन् बिचरा, ती इष्टदेवहरू त पुनर्जन्मको चक्रमा त्यो अवस्थामा छैनन् नि। बाबाले देवताहरूको कहानी त सबै यहाँ बताइदिनु भएको छ। र त्यो बिचरा देवतालाई मानेको भक्त आत्मालाई दिने कार्य कसले गर्छ? परमात्माले माथि बसेर गर्नुहुन्छ। अहिले यो कुरा गुम गरिदिएका छन्। म तल कल्पमा तल त एकैपटक आउँछु। धेरै निराकारका पुजारी पनि छन्, तर निराकार परमात्माले कसरी आएर पढाउनुहुन्छ त्यो कुरा गुम गरिदिएका छन्। गीतामा पनि कृष्णको नाम राखिदिएका छन्। त्यसैले निराकारसँगको प्रीत टुटेको छ। सबैले देहधारलाई याद गर्न थाले, चित्रमा फोटोमा याद गर्न थाले, देहलाई बढी मान्न थाले, परमात्मासँग सम्बन्ध टुट्यो मनुष्य आत्माको। फेरि बाबाले आएर अहिले सत्य यो परिचय र यथार्थ कुरा बताउँदै हुनुहुन्छ। दुनियाँ परिवर्तन भइरहन्छ। परमात्माले नै आएर यो सहज योग सिकाउनु भयो र दुनियाँलाई परिवर्तन गराउनु भयो। यो दुनियाँ त परिवर्तन भइरहन्छ, युग घुमिरहन्छ। यस ड्रामाको चक्रलाई अहिले तिमीले बुझिसकेका छौ। मनुष्यले केही पनि जानेका छैनन्। सतयुगका देवी देवताहरूलाई पनि जानेका छैनन्। केवल देवताहरूका निशानीहरू रहेका छन्। यति बेला बाबा सम्झाउनुहुन्छ, सदैव यस्तो सम्झ, हामी शिव बाबाका हौँ। कसका हौँ? हामी शिव बाबाका हौँ। शिव बाबाले हामीलाई पढाउनुहुन्छ। शिव बाबाले यी ब्रह्माद्वारा सदैव शिक्षा दिनुहुन्छ। शिव बाबाको यादमा फेरि धेरै मजा आउँछ, हैन? एक पटक चाखेर हेरौँ त, हैन, कति मजा आउँछ योगमा। अब योग लाग्दै लाग्दैन भने बोर फिलिङ हुन्छ, चुप लाग धुमधुम्ती बस्यो अनि बोर फिलिङ हुन्छ, कता जाऊँ के गरौँ, हैन? अनि गाना सुने मात्र योग लाग्ने या कसैसँग हाँसेर बोल्न पाए मात्र राम्रो लाग्ने, अनि कोही पनि व्यक्ति आउँदा योगमा बसौँ ध्यानमा बसौँ भन्यो भने त्यति मन नपार्ने हुन्छ। योगको मजा नभएको व्यक्तिलाई बाबा भन्नुहुन्छ, तिमीले यसरी सोच्न सक्यौ भने तिमीलाई यो यादमा धेरै मजा हुन्छ। यसबाट फाइदा लिन सिक, यसबाट एकदम प्राप्ति गर्न सिक, अनुभूति गर। बाबा भन्नुहुन्छ, यस्ता परमपिता परमात्मा को हुनुहुन्छ? उहाँ पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ, एउटै बाबा। कतै पिताले बच्चाहरूलाई पढाउँछन् भने पनि अवश्य उनीहरूले भन्छन् मेरो पिता टिचर हुनुहुन्छ, हैन? स्कुलमा पढाउने टिचरको आफ्नो बच्चा त्यही स्कुलमा पढेको पनि हुन सक्छ, हैन? उनीहरूले भन्छन् मेरो पिता टिचर हुनुहुन्छ, तर पिता गुरु त हुँदैनन् उहाँ। हो, टिचर हुन सक्छन्, पितालाई गुरु कहिले भन्न सकिन्न, गुरु अर्को बनाउनु पर्छ मन्त्रको लागि। यिनका पिता टिचर पनि थिए, पढाउँथे। कसको पिता? ब्रह्म बाबाको पिता। ती हुन् हदका पिता शिक्षक, यहाँ हुनुहुन्छ बेहदका पिता टिचर। तिमीले आफूलाई ईश्वरीय विद्यार्थी सम्झिन्छौ भने पनि अहो सौभाग्य, भगवान हाम्रो टिचर, सानो कुरा हो त? दुनियाँमा मलाई फलानु सरले पढाउनुहुन्छ, फलानु म्यामले पढाउनुहुन्छ, अनि अलि सिपालु टिचर छ त्यो भने कति गर्व हुन्छ विद्यार्थीलाई। तर यहाँ पनि हामीलाई पढाउनेवाला भगवान टिचर। यो रहस्यलाई बुझेर यो अनुभूति पनि गर्न सक्यौँ भने, पढाइको फाइदा लिन सक्यौँ भने यहाँ कति गर्वको कुरा छ। भगवान हाम्रो टिचर हुनुहुन्छ, सानोतिनो कुरा त होइन यो। अहो सौभाग्य, परमपिता परमात्माले पढाउनुहुन्छ, कति स्पष्ट छ, कति मिठा बाबा हुनुहुन्छ। मिठो चिजलाई याद गरिन्छ, जसरी प्रेमी प्रेमिकाको प्यार हुन्छ, एक आपसमा कति याद गर्छन्। उनीहरूको विकारको लागि प्यार हुँदैन, केवल एक अर्कालाई हेरिरहन्छन्।
तिम्रो फेरि हो आत्माको परमात्मा बाबासँग योग। आत्माले भन्छ, बाबा कति ज्ञानका सागर हुनुहुन्छ, प्रेमका सागर हुनुहुन्छ। यस पतित दुनियाँ, पतित शरीरमा आएर हामीलाई कति उच्च बनाउनुहुन्छ। गायन पनि छ, भगवानलाई मनुष्यबाट देवता बनाउन समय लाग्दैन, हैन, करत नलागी वार। त बाबा भन्नुहुन्छ, हैन, मनुष्य नरबाट अब नारायण बनाउन, देवता बनाउनको लागि क्षणभरमा बाबाले दिएको ज्ञानलाई हामीले महसुस गर्यौँ र पहिलो पाइला हाम्रो सही दिशातिर लाग्यो सिधा भने दोस्रो तेस्रो पाइला स्वतै देवता बन्ने त्यो सिँढीको टुप्पोमा पुग्छ, हैन, लक्ष्यमा पुग्छ। त्यसको लागि पढाइ हुनुपर्छ। यो हो लक्ष्य, उद्देश्य। देवता बन्नु भनेको सेकेन्डमा मनुष्यबाट देवता बन्छन्, सेकेन्डमा वैकुण्ठ जान्छन्। अर्थात् निश्चय पहिलो पाइला बढाउने निश्चय त सेकेन्डमा हुने कुरा हो नि। त बाबा भन्नुहुन्छ, गुरु नानकले पनि भनेका छन्, भगवानले विकारी फोहोरी कपडा धुनुहुन्छ, लक्ष्य साबुन हो नि। त बाबा भन्नुहुन्छ, म कति असल धोबी हुँ। आत्माको मैला बाबाले अहिले धुँदै हुनुहुन्छ, पखाल्दै हुनुहुन्छ, सम्झाउने शिक्षा दिनुभएको छ, मानव सट्का लगाउँदै हुनुहुन्छ, हैन, मिसम्याच गर्दै हुनुहुन्छ, ब्रस लगाउँदै हुनुहुन्छ। अब ब्रस लगाउने बेलामा च्यातियो भने त त्यो कपडा त सफा हुँदैन। पानीमा चोबल्ने बेलामा आथु भिजे भनेर करायो भने त त्यो कपडा सफा हुँदैन, त्यो कपडा बोल्दैन। सबै कुरा धोबीले जसरी गराउँछ त्यो कपडालाई, अनि त्यो कपडा कति सफा भएर निखारिन्छ, हैन। त बाबा भन्नुहुन्छ, म असल धोबी हुँ, तिम्रो वस्त्र, तिम्रो आत्मा र शरीर कति शुद्ध बनाउँछु। त्यसकारण चुपचाप बाबाको कुरालाई मान्ने हो, स्वीकार गर्ने हो र आत्मामा निखारपन ल्याउने हो, आत्मालाई पवित्र बनाउने हो। त्यसैले यिनलाई कहिल्यै याद गर्नु छैन, ब्रह्मा बाबालाई, शिव बाबालाई याद गर्नु छ। यो सारा कार्य शिव बाबाको हो, उहाँलाई नै याद गर। यिनीभन्दा मिठो उहाँ हुनुहुन्छ। आत्मालाई भन्नुहुन्छ, यी आँखाद्वारा ब्रह्मालाई देख्छौ, तर तिमीले याद शिव बाबालाई गर। शिव बाबाले यिनीद्वारा तिमीलाई कौडीबाट हिरा जस्तो बनाइरहनु भएको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ अनि नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बाबाको दिल रूपी तख्तलाई जित्नको लागि पुरुषार्थ गर्नुपर्छ। परिवारमा ट्रस्टी भएर प्यारले सबैलाई चलाउनुपर्छ, मोहजित बन्नुपर्छ। दोस्रो पोइन्टमा योग बलबाट आत्मालाई स्वच्छ बनाउनु छ। यी आँखाले सबै कुरा देखेर पनि याद एक बाबालाई गर्नु छ। यहाँ फूल हार स्वीकार नगरेर सुगन्धित फूल बन्नु छ। फूल लगाउनको लागि योग्य छैन, फूल लिएर मात्र के गर्ने, हैन? त्यसकारण बरु फूल जस्तै सुगन्धित बन्यो भने भोलि पूज्य देवी देवता बनिन्छ। बाबाले लक्ष्यतर्फ हामीलाई इसारा दिनुभएको छ, त्यो अनुसारको लक्षण पहिला धारण गर्नमा ध्यान दिनुपर्छ, हैन? फूल स्वीकार गर्नमा होइन। वरदान छ, आफ्नो चञ्चल वृत्तिलाई परिवर्तन गरेर सतोप्रधान वायुमण्डल बनाउने जिम्मेवार श्रेष्ठ आत्मा भव। आफ्नो चञ्चल वृत्तिलाई परिवर्तन गरेर सतोप्रधान वायुमण्डल बनाउने जिम्मेवार श्रेष्ठ आत्मा भव। विस्तारमा, जुन बच्चाहरूले आफ्नो चञ्चल वृत्तिहरूलाई परिवर्तन गर्छन्, उनीहरूले सतोप्रधान वायुमण्डल बनाउन सक्छन्, किनकि वृत्तिद्वारा वायुमण्डल बन्छ। वृत्ति चञ्चल तब हुन्छ जब वृत्तिमा यति ठूलो कार्यको स्मृति रहँदैन। यदि कुनै अति चञ्चल बच्चा व्यस्त हुँदा पनि चञ्चलता छोड्दैन भने उसलाई बाँधिदिन्छन्, हैन, हैरान भएर। त्यस्तै यदि ज्ञान योगमा व्यस्त हुँदा पनि वृत्ति चञ्चल भएमा एक बाबासँग सर्व सम्बन्धहरूको बन्धनमा वृत्तिलाई बाँधिदियो भने चञ्चलता सहज समाप्त हुन्छ अनि दुखी बन्न पर्दैन, आत्तिनु पर्दैन, हैन, हैरान हुनु पर्दैन।
राम्रो वातावरणमा हामीलाई राम्रो फिलिङ हुन्छ, दुखी हुँदैनौँ। त्यसैले आफ्नो मनलाई नेगेटिभ कुरामा चञ्चल गराउने होइन, दसतिर डुलाउने होइन, बस एकाग्र गर्ने हो। एक बाबालाई याद गर्ने, बाँकी जुन कार्य गर्नु छ त्यो कार्य लगनका साथ गर्नमा बुद्धिलाई प्रयोग गर्ने हो। बाँकी धेरैतिर मन डुलाउने होइन, वृत्ति चञ्चल बनाउने होइन। स्लोगन, अलबेलापनको लहरलाई समाप्त गर्ने साधन हो बेहदको वैराग्य। पछि गरौँला नि भन्ने कुरा होइन, हैन? यो दुनियाँ त अब खतम भइहाल्यो, मैले जे गर्नु छ अहिले गर्नु छ, जो भोलि गर्नु छ त्यो आज गर्नु छ, आज गर्ने कुरा अहिले गर्नु छ। यसरी आफूलाई जागरुक बनाउने हो। अलबेलापनको लहरलाई समाप्त गर्ने साधन हो बेहदको वैराग्य। मुरलीको सारमा थियो, मीठे बच्चे, शिव बाबाले तिम्रो फूल आदि स्वीकार गर्न सक्नुहुन्न, किनकि उहाँ पूज्य वा पुजारी बन्नुहुन्न। तिमीले पनि संगममा फूलको हार पहिरिनु हुँदैन। प्रश्न उत्तरमा थियो, भविष्यमा राज्य तख्तको अधिकारी को बन्छ? जसले अहिले मातापिताको दिल तख्तलाई जितेका छन्, उनै भविष्यमा तख्त नसीन बन्छन्। आश्चर्य छ, बच्चाहरूले मातापितामाथि पनि विजय प्राप्त गर्छन्। मेहनत गरेर आफ्ना मातापिताभन्दा पनि अगाडि जान्छन्। ओम शान्ति।